नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। स्पेस फोकेट टेलिभिजनबाट साप्ताहिक रूपमा सञ्चालित अन्तर्दृष्टि कार्यक्रमले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछ। शिक्षा कस्तो हुनुपर्छ, कस्तो छ र अहिलेको परिप्रेक्ष्यमा जुन राज्यले शिक्षालाई कसरी मूल्याङ्कन गरिरहेको छ, शैक्षिक क्षेत्र कुन अवस्थामा गुज्रिरहेको छ र कसरी अगाडि बढ्नुपर्ने हो, यो एकदमै समीक्षाका विषय, बहसका विषय भइरहेका, तर यसबाट राम्रो निष्कर्ष निकाल्न नसकेको र राज्य पनि यसमा अलिकति कुहिरोको कागज जस्तो बनिरहेको परिवेश रहेको छ। लामो समयको पर्खाइ पछाडि शिक्षा ऐन आउने तर्खरमा थियो। देशको राजनैतिक जुन विडम्बनाका कारणले गर्दा त्यो पनि एउटा अन्यलकी अवस्थामा रहेको छ। यो परिप्रेक्ष्यमा रहेर अहिले हामी पछिल्लो समय अत्यन्तै एउटा यो जल्दो बल्दो समस्याका रूपमा रहेको छ। शिक्षासँग सम्बद्ध शिक्षकहरूका आफ्नै किसिमका समस्याहरू छन्, कर्मचारीका आफ्नै समस्याहरू छन् र समग्र विश्वविद्यालयदेखि लिएर विद्यालयका समस्याहरू रहेका छन्। यसलाई हामीले कसरी लिएका छौँ? शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सर हामीमा रहनुभएको छ। उहाँलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
यहाँहरू शिक्षकको मुद्दा अथवा माग अगाडि लिएर जुन किसिमले आन्दोलनमा पनि विगतमादेखि नै लाग्नुभएको हो र पछिल्लो समय पनि आफ्नो वकालत गरिरहनु भएको छ, चाहे त्यो फेसबुकबाट होस्, चाहे त्यो स्ट्याटसबाट होस्, चाहे त्यो सडकबाट होस्, जहाँबाट भए पनि यहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ। के छ लक्ष्मी सर, तपाईँहरू राजनीति नगरी नछोड्ने र मन्त्रीले तपाईँहरू राजनीति गर्नुहुन्न भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, हामीले राजनीति गरेकै छैनौँ। यो चाहिँ उहाँहरूको बुझाइमा अन्तर आएको हो। आम मान्छेमा पनि त्यस्तो छ। ट्रेड युनियन अधिकारको अभ्यास र राजनीति भनेको फरक फरक कुरा हुन्। हामी चाहिँ संविधान प्रदत्त ट्रेड युनियन अधिकारको अभ्यास गरिरहेका छौँ। त्यो पेसाकर्मीलाई अधिकार छ, त्यही अब अधिकारको अभ्यासलाई मानिसहरूले राजनीति गरेको बुझ्छन्। हामी राजनीति गर्दैनौँ, गर्न पनि चाहँदैनौँ।
शिक्षकका मुद्दाहरू उठाउनका लागि यहाँहरूको दलगत आस्थागत हिसाबबाट सङ्गठन त छन् शिक्षकहरूका, यसलाई त स्वीकार गर्नुहुन्छ नि त यहाँले।
होइन, त्यसरी दलगत भनेर भन्न मिल्दैन। वैचारिक आस्था मान्छेको नैसर्गिक अधिकार हो,
त्यसलाई त लुकाउन खोजेर पनि लुकिएको छैन, बाहिरी रूपमा देखिन्छ त्यो।
नागरिकको नैसर्गिक अधिकार हो। वैचारिक आस्थाको अधिकार संविधानले पनि दिएको छ। श्रम ऐनले पनि वैचारिक आस्थाका आधारमा श्रमिकलाई विभेद गर्न पाइँदैन भन्नुको अर्थ श्रमिकले वैचारिक आस्था राख्न पाउँछन्, आफ्नो ढङ्गले फरक फरक वैचारिक आस्था राख्न पाउँछन् भन्ने कुरा श्रम ऐनले पनि बोल्छ, संविधानले पनि धारा 18 ले बोल्छ। अब वैचारिक
मन्त्रीको अभिव्यक्तिलाई कक्षा कोठामा शिक्षकहरू हुनुपर्छ, सडकमा शिक्षकहरू आउनु हुँदैन भन्ने आशयका साथ अभिव्यक्त गरिएको होला, तर तपाईँले त जुन किसिमको नियमावली, संविधानका कुराहरू हेर्नुहोस् भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ।
होइन, राज्यको मन्त्री भने त व्यक्ति होइन, संस्था हो, होइन। र जुन विभागमा जुन विभाग चलाउन हामी जाँदैछौँ त्यसका बारे त सबै कुरो याद गर्नुपर्छ, पढ्नुपर्छ। त्यसका त्यो अक्षर पढ्नुपर्छ भने होइन, मैले भावना पढ्नुपर्छ। अक्षर त अक्षर चिन्ने जोसुकैले पढ्छ। अनि त्यहाँ प्रष्ट संविधानले बोलेको छ, संविधानको धारा 34 को उपधारा 3 ले श्रमिकलाई सङ्गठन खोल्ने, सङ्गठित हुने र सामूहिक सौदाबाजीको अधिकार रहनेछ भनेर भनेछ। अनि हामीले के गरेका छन्? शिक्षकहरूले के गरेका छन्? शिक्षक पनि श्रमिक हुन्, सङ्गठन खोलेका छन्, आफ्नो सङ्गठनमा आबद्ध छन् अनि सामूहिक सौदाबाजीको अधिकारको अभ्यास गरिरहेका छन्।
होइन लक्ष्मी सर,
त्यो बाहेक कुनै मलाई जस्तो तपाईँ म नेपाल शिक्षक महासङ्घको अध्यक्ष छु, अनि कुनै राजनीतिक आस्थामा लागेर कुनै दल विशेषको पक्षीकरण गरेर हिँड्नु भएको भेट्नु भएको छ?
अध्यक्ष
छैन। हामी दल विशेषको पक्षीकरण गर्दैनौँ। राजनीतिक रूपले हामी सबै दलसँग नेपाल शिक्षक महासङ्घ
पार्टीगत छाया त छ नि यहाँसँग, दलगत छाया त छ नि, विचार आस्था।
समदूरीमा। होइन, छाया केलाई भन्ने? होइन, वैचारिक आस्थालाई छाया भन्न पाइँदैन। हाम्रो कार्य प्रणालीमा कुनै छाया छैन। म तपाईँलाई उदाहरण पनि दिन्छु। ल मानिलिनुहोस् एकछिन दलगत आस्था बोके अरे, हामीले गरेको आन्दोलनलाई हेर्नु न। म महासङ्घ गठनपछिकै आन्दोलनको कुरा ल्याउँछु। 2075 सालमा हामीले ठुलो आन्दोलन गऱ्यौँ। त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। 2078मा हामीले आन्दोलन गऱ्यौँ, प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउबा।
शेरबहादुर देउवा।
2080 सालमा आन्दोलन गऱ्यौँ, प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल। 2081-82मा आन्दोलन गऱ्यौँ, प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। जुनसुकै दलका जोसुकै प्रधानमन्त्री हुँदा, जुनसुकै खालको सरकार हुँदा शिक्षक कर्मचारीका माग मुद्दा हामी आन्दोलनमा छौँ भने हामीमाथि राजनीतिक छाया परेको छ कसरी भन्नु? कुनै कुनै कालखण्डमा कुनै पनि संस्था आन्दोलनबाट विमुख भएको छैन। सबै संस्था जुन 15-16वटा संस्था छौँ, सबै संस्था एकट्ठा भएर सबै खाले बनावटको सबै कम्पोजिसनको सबै दलहरू सत्तामा हुँदा हामी आन्दोलनमा छौँ पेसागत मुद्दालाई लिएर भने हामी कसरी दलहरूको पक्षीकरण गरिरहेका छौँ?
अनि तपाईँहरूले यो लामो समयदेखि जुन किसिमको प्रधानमन्त्रीहरू फरक फरक दलका रहँदाखेरि पनि हामी सडकमा छौँ, आन्दोलन गरिरहेका छौँ भन्ने यहाँको धारणा रह्यो र
हो, धारणा होइन नि, वास्तविक कुरा पो मैले उठाउने।
यो रहँदै गर्दा पनि यहाँहरू सडकमा हुँदै गर्दा पनि शिक्षकहरूका कर्मचारीका मुद्दालाई कहाँनिर समाविष्ट गर्न सकियो?
हजुर,
एउटा कागजमा रह्यो, व्यवहारमा त हामीले अझै पनि ल्याउन सकिएन।
होइन, अब यसलाई यसरी बुझ्नुपर्छ, एक
कसरी मूल्याङ्कन गर्ने सर? यही अवस्थामा न शिक्षक एक किसिमले उनीहरू पीडामा छैनन् भन्ने अवस्था पनि छैन एक किसिमले, न यहाँले सरुवा बढुवाका कुराहरूलाई पनि राम्रोसँग अहिले कार्यान्वयन गर्न सक्नु भएको छैन। कागज लिएर कहिलेकाहीँ मन्त्रालय जानुहुन्छ होला यहाँहरू, त्यसको पनि सुनवाई छैन। मन्त्रालयले मन्त्रीले एउटा फरक धारबाट अगाडि बढिरहेका छन्।
यसरी हेर्नुपर्छ त्यसलाई। कस्तो छ भने भैँसी ब्याएकै छैन, दुध खाने कि खिर खाने, दुध भएन खिर भएन दही भएन भनेर भन्नुको तात्विक अर्थ हुँदैन।
अह अह
हाम्रा अधिकांश माग मुद्दाहरू केसँग जोडिएका छन्? विद्यालय शिक्षा ऐनसँग जोडिएका छन्।
अह
अब ऐन के कारणले जारी हुन सकेन त मैले व्याख्या गर्नु पर्दैन।
अह
ऐन एउटा प्रक्रियामा थियो, बिचमा एउटा अर्को खालको राजनैतिक आन्दोलन भयो, म त्यसरी भन्दिनँ, राजनैतिक आन्दोलन भयो, संसद विघटन भयो, सरकार अर्को अदल बदलसँग हामीलाई सरोकार छैन, कुनै मतलब छैन।
जमात आयो। अह अह अह
सरकार जो भए पनि निरन्तर हुन्छ नि सरकार भनेको। तर अहिले त जसले ऐन दिन्छ त्यो निकाय छैन, संसद छैन, प्रतिनिधि सभा छैन।
अनि यहाँहरूको मुद्दालाई के छ, जेन जेडले बोल्छ या बोल्दैन?
अब होइन एकछिन सुन्नु होइन, त्यो कुरा त्यो अर्कै होला।
अह
अब जसले ऐन दिन्थ्यो त्यो निकाय नभएपछि अब ऐन आएन भनेर सडकमा उफ्रिनुको अथवा ऐन चाहियो भनेर सडकमा उफ्रिनुको त अर्थ हुँदैन।
अर्थ राख्दैन।
त्यसकारण कुन बेला के कर्म गर्नुपर्छ, हामी कुन अवस्थामा छौँ र के काम गर्नुपर्छ भन्ने पेसागत संस्थाहरूले, ट्रेड युनियनहरूले बुझ्नुपर्छ। मैले बारम्बार एउटा प्रतीकात्मक उदाहरण दिन्छु। हामी जमिनमा हुँदा दौडौँला, तर पानीमा भएको भए जमिनमा भए यस्तो दौडिन्थे, जमिनमा यसरी दौडिन्छु भनेर दौडिन सकिँदैन। पानीमा त पहिले पौडेर जमिनमा निक्लिनु पर्यो नि जमिनमा दौडिनका लागि। त्यसकारण अहिले हामी ऐन जारी गराउन सक्ने अवस्थामा छैनौँ। देशमा ऐन जारी हुन सक्ने परिस्थिति छैन र हाम्रा अधिकांशमा होइन, संसद छैन, हाम्रा अधिकांश माग मुद्दा चाहिँ विद्यालय शिक्षा ऐनले सम्बोधन गर्नुपर्ने हुनाले यो
अस्थिर अवस्था छ। भनेपछि देशले अभिभावक अहिले प्राप्त गर्न सकेको छैन।
अड्किएको अवस्थामा छ।
अभिभावक प्राप्त नगरेसम्म अथवा चुनाव नभएसम्म, एउटा प्रतिनिधि सभा त्यो किसिमको निर्वाचन नभएसम्म यो यसले निकास प्राप्त गर्छ भन्ने यहाँ आशावादी हुनुहुन्न।
होइन, कारखानै बनेको छैन त उत्पादनको कुरा त गर्नु भएन नि।
होइन, एउटा निचोड त आइसकेको त, संशोधन पनि हुने कुराहरू पनि भइसकेको हो, फेरि एउटा अन्तिम चरणमा पुगिसकेको हो, त्यसलाई क्याबिनेटले पास गर्नका लागि नै मात्रै बाँकी थियो यसमा,
ऐन दिने कारखाना होइन, यस्तो क्याबिनेटको पाटो त सकिसकेको थियो, समितिबाट सकिएर प्रतिनिधि सभामा पुगेको थियो, प्रतिनिधि सभाबाट त्यो राष्ट्रिय सभामा पुगेर राष्ट्रिय सभामा केही महत्त्वपूर्ण विषयहरूलाई हामी संशोधन गर्छौँ भनेर एक खालको कन्सेन्सस पनि बनाएको थियौँ।
त्यो पनि सकिसकेको छ। अह अह बुदामा चाहिँ अह सचेत गराइयो।
राष्ट्रिय सभाका मान्छेहरूसँग पनि छलफल भएको, सचेत मात्रै होइन, छलफल भएको थियो।
अह
केही बुँदाहरू छलफल गरेर त्यसलाई ऐनको रूपमा जारी गर्ने, जे जे छुट्छन् त्यसका लागि फेरि संशोधनको लडाइँ लड्ने भनेर हामी लागिरहेका थियौँ।
अह
तर बिचमा एउटा आन्दोलन भयो, आन्दोलनले संसद गयो, संसद गएपछि त अब ऐन जारी हुन सक्ने परिस्थिति छैन नि त।
अह अह
अनि ऐन जारी संसद गएपछि के हुन्छ भने संविधानको धारा 111 को उपधाराले के भन्छ भने प्रतिनिधि सभा विघटन भएमा अथवा प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा प्रक्रियामा रहेका सबै विधेयकहरू निष्क्रिय हुनेछन् भन्छ।
अह
अब यो विधेयक पनि निष्क्रिय भयो।
भनेपछि फेरि सुरुवातबाटै जानुपर्ने अवस्था।
त्यो न हजुरको बसमा छ, न हाम्रो बसमा छ, न कसैको बसमा छ। एउटा ठुलो राजनीतिक उथलपुथल भयो, त्यो उथलपुथलका कारणले संसद गयो, संसद गएका कारणले ऐन आउने परिस्थिति सिर्जना भएन।
अह अब लक्ष्मी सर, यहाँ त लामो समयदेखि शिक्षकका मुद्दालाई बोकेर हिँड्नु भएको छ, कर्मचारीका मुद्दा बोक्नु भएको छ, आफै पनि त्यही कुराको वकालत गर्नुहुन्छ र तथापि यो पछिल्लो चरणको जुन किसिमको यो आन्दोलन भयो जसका कारणले गर्दा अहिले शिक्षा ऐन आउन सकेन, यसबाट देशलाई पक्कै पनि एउटा अपूरणीय क्षति छ।
छ।
तथापि शिक्षकहरूमा पनि यो जेनजी पुस्ता भन्ने किसिमको एउटा पछिल्लो समय एउटा जेनेरेसन आएको छ, के छ शिक्षकमा पनि यो किसिमको धारणा आउनुलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
खोइ मलाई त्यसको हामीलाई खास जानकारी छैन।
अह
हामी शिक्षकलाई सबैलाई एउटै चस्माबाट हेर्छौँ।
अह
जो शिक्षण पेसामा छौँ हामी सबै एउटै हौँ।
अह अब यहाँ त दलगत हिसाबले जेनजी
यहाँ उमेर होइन, उमेरको अन्तर भनेको कार्य अवधिको अन्तर, अनुभवको अन्तर मात्रै हो।
अह मात्र हो,
हामी पेसागत रूपमा सबै शिक्षकहरू एक हौँ।
क्षेत्रगत हिसाबले।
हाम्रो दुखाइ एउटै हो, हाम्रा समस्याहरू एकै हुन्।
अह
त्यसकारण म चाहिँ सबै शिक्षकलाई एउटै चस्माले हेर्छु, एउटै नजरले हेर्छु।
अह
र त्यो पछि विद्यालय कर्मचारी जसको सेवा सुविधा हाम्रो जस्तै हुनुपर्छ भनेर हामी लागिरहेका छौँ।
अह
अब अहिले ऐनभन्दा बाहिरबाट,
अरू केही गर्न सकिने अवस्था छैन, तर
नियमावलीभन्दा बाहिरबाट सम्बोधन हुन सकिने विषयहरूका लागि हामी यो सरकारसँग पनि पहल गरिरहेका छौँ।
कार्यविधिबाट पनि देशमा शिक्षा अगाडि बढिरहेको छ। विश्वविद्यालयदेखि लिएर विद्यालयका हरेक किसिमका गतिविधिहरू अघिल्लो चरणका मन्त्रीले पनि कार्यविधिबाट पनि चलाएको, सञ्चालन गरेको देखिएको छ। अहिलेको यो जुन किसिमको यो छोटो समयका लागि जुन अहिले मन्त्रीमण्डल गठन भएको छ, यसबाट यहाँ कतिको आशावादी हुनुहुन्छ? शिक्षाका समस्या केही हदसम्म, जस्तै सरुवा बढुवाका कुराहरू रहलान्, अलिकति यहाँ आन्तरिक समस्याका कुराहरू रहलान्, अहिले त ठप्प रहेको अवस्था छ, यसबाट केही निकास हुने यहाँ आशावादी हुनुहुन्छ या हुनुहुन्न?
होइन होइन,
यहाँहरूले कतिको आश्वासन प्राप्त गर्नुभएको छ?
सरुवाको कुरा अघिल्लो एकजना मन्त्रीले सरुवा शिक्षक सरुवा कार्यविधि ल्याइदिनु भएको थियो।
अह
त्यसले गर्दाखेरि शिक्षकहरूको सरुवा बाधित भएको छ।
अह
सबभन्दा धेरै मर्का नयाँ साथीहरू जो एउटा विशेष ऊर्जा र जाँगर लिएर शिक्षण पेसामा प्रवेश गर्नुभएको थियो, ती साथीलाई साह्रै निरुत्साहित गरेको छ।
प्रवेश गर्नुभएको थियो, मोनोटोनस भयो एक किसिमले भन्नु।
त्यसलाई ती साथीहरूलाई साह्रै मर्कामा पारेको छ यो सरुवा कार्यविधिले। त्यसैले यो सरुवा कार्यविधि खारेज हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
अह
सरुवा कार्यविधि अब नयाँ मन्त्रीलाई मेरो आग्रह छ, यो सबै शिक्षकहरूलाई बाधित गराउने, विशेष गरी नयाँ शिक्षकहरू जो विशेष ऊर्जा लिएर शिक्षा क्षेत्रमा केही गर्छु भन्ने भावना भएर शिक्षण पेसामा प्रवेश गर्नुभएको छ, ती साथीहरूलाई निरुत्साहित गरेर, ती साथीहरूलाई अप्ठ्यारो पारेर, ती साथीलाई समस्यामा जकडाएर शिक्षा त माथि उठ्दैन।
अह सेवामा प्रवेश गर्नुभयो। अह
त्यसकारण त्यो समस्या फुकाउने हो भने यो विधि जुन शिक्षक सरुवा कार्यविधि खारेज सकिन्छ।
कार्यविधि खारेज गर्न सकिँदैन,
मन्त्री स्तरीय निर्णयबाट जारी भएको कार्यविधि मन्त्री स्तरीय निर्णयबाट खारेज हुन्छ, तर त्यसका लागि त मन्त्रीमा मन हुनु पर्यो, आँट हुनु पर्यो।
के छ अब यति कुरा पनि चिर्न नसक्ने अवस्था हो अहिलेको अवस्थामा?
हो। अब अर्को खै त्यो त मन्त्रीले भन्ने कुरा भयो, मैले भने होइन, हामीले त गएर भन्यौँ, हामीले गएर यो खारेज गरिदिनुपर्छ भन्यौँ, खारेज नै त अप्ठ्यारो छ, के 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 भन्नुभयो मन्त्रीले।
होइन, यहाँहरू पनि पुग्नु भएको छ, मन्त्रीको मन्त्रालयमा पुग्नु भएको छ। अह
संशोधन गरिदिनु नि त, नयाँ शिक्षकहरूलाई बाधा नहोस्, स्कुलले पनि खोजेको खालको जनशक्ति पाओस्।
अह
अहिले के अप्ठ्यारो छ भने जस्तो तल्लो तहका दरबन्दी, प्राथमिक दरबन्दीबाट माध्यमिक शिक्षकहरू चलाइराखेको धेरै धेरै विद्यालयमा त्यो अवस्था,
अह अह त्यो तल्लो मेन पावरबाट माथिल्लो चाहिँ तहमा चाहिँ दरबन्दी तल्लो छ।
योग्यता माथिल्लो छ तर दरबन्दी तल्लो छ। अनि त्यो भइसकेपछि त्यही तल्लो दरबन्दीमा स्थायी भएका तर माथिल्लो योग्यता भएका साथीहरूले विषयगत कक्षा लिइरहनु भएको छ।
अनि लक्ष्मी सर, मैले हजुर हजुर
एकैछिन मलाई यसलाई कम्प्लिट गर्ने, विषयगत कक्षा लिइरहनु भएको छ। अनि त्यो शिक्षक सेवानिवृत्त हुँदा अथवा सरुवा भएर जाँदा त्यही विषयगत क्षमता भएको, त्यही तल्लो तहको दरबन्दीमा भए पनि त्यही विषय पढाउन सक्ने शिक्षक विद्यालयले खोज्नुपर्छ।
पक्कै पनि प्राप्त हो।
तर अहिलेको सरुवा कार्यविधिले विद्यालयलाई त्यो सुविधा दिँदैन। त्यसैले थोरै दरबन्दीमा चलेका विद्यालयहरू, तल्लो तहको दरबन्दी अनुसार चलेका माध्यमिक विद्यालयहरू अत्यन्त धेरै मर्कामा छन्। अनि अर्को मर्का के छ भने घर छेउमा दरबन्दी खाली हुन्छ, आफू मेची महाकाली कहाँ छ, महाकालीको मान्छे मेची होला, मेचीको मान्छे महाकाली होला।
अह
घर छेउमा दरबन्दी खाली हुन्छ, विद्यालय पनि ल्याउन तयार छ, पालिका पनि ल्याउन तयार छ, जिल्ला पनि ल्याउन तयार छ। यो कार्यविधिको कारणले ऊ आफ्नो घर छेउको ठाउँमा जान सक्दैन।
अह
पति र पत्नी विभिन्न ठाउँमा छन्, अलग अलग ठाउँमा छन्, त्यो अवस्था छ, पीडा छ।
त्यो किसिमको अवस्था दिएको छ। अह
अनि छेउमै खाली हुन्छ, ल्याइदिने मान्छे पनि ल्याउन तयार छ, कार्यविधिले गर्दाखेरि जाने मान्छेले जान पाइरहेको छैन। हो, यस्तो अप्ठ्यारो भएको हुनाले यो कार्यविधि खारेज हुनुपर्छ।
तर अर्को कुरा कन्ट्रोभर्सी अलिकति लक्ष्मी सर के देखियो भन्दा यहाँ यसलाई पास हुन नदिने, संशोधन नगर्ने र यहाँबाट चाहिँ केही न केही शिक्षकहरू प्रवेश गराउने एउटा मनसाय, जो दरबन्दी खाली छ त्यहाँनिर सरुवा पनि गरिएको छैन र करार दरबन्दी अथवा निजी स्रोतबाट भर्ती गर्ने एउटा अभियान पनि फेरि सञ्चालन भयो।
हजुर हजुर,
यो सदाका लागि अन्त्य गर्नुपर्छ भन्ने अथवा विज्ञापनलाई प्राथमिकता दिनुपर्छ भन्ने, तर यही किसिमको सरुवा बढुवा अथवा जुन किसिमको मेन पावर चाहिने हो त्यो कुरा नगरेर आन्तरिक किसिमबाट विज्ञापन खोल्ने अथवा करारमा विज्ञापन खोल्ने र एउटा शिक्षातिर प्रवेश गराउने एउटा वातावरण मात्रै सिर्जना गर्ने, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यो परिस्थिति
यो स्वस्थ प्रतिस्पर्धा त पक्कै होइन।
होइन होइन होइन, त्यो परिस्थितिको सिर्जनाको मुख्य कारण त यही सरुवा कार्यविधि हो। त्यसैले यो खारेज हुनुपर्छ। हामीले माननीय मन्त्रीज्यूलाई पनि भनेका छौँ, होइन,
यो कुरा चाहिँ बुझाउन सक्यौँ या सकेनौँ? यसले चाहिँ विकृति टोल टोलमा निस्किएको छ, हरेक विद्यालयमा निस्किएको छ।
हामीले बुझाएको छौँ,
त्यहाँ जो व्यवस्थापन समितिको अध्यक्ष छ, सदस्य छ, उसका आफन्तहरूलाई त्यहाँनिर भर्ती गर्ने एउटा अभियान यसबाट चलेको छ।
तर नबुझ्नु र बुझ्न नचाहनु भन्ने पृथक कुरा हुन्। हामीले चाहिँ बुझाएको छौँ, हामीले अर्थ्याएको छौँ।
भनेपछि यहाँहरू आशावादी कतिको हुनुहुन्छ? यसमा केही संशोधन हुन्छ या हुँदैन?
त्यो भन्न सकिँदैन। भर्खर उहाँले कार्य थालनी गर्नुभएको छ, भर्खरै कार्य
भन्दा भन्दा 1-1.5 महिना 2 महिना गइसक्यो।
थालनी गरेको मान्छेलाई त्यो ढङ्गले मूल्याङ्कन पनि गरिहाल्नु हुँदैन। तर देशको शिक्षा सुधारको उहाँको लक्ष्य हो, शिक्षकहरूलाई उत्साहित अभिप्रेरित गर्ने उहाँको लक्ष्य हो भने उहाँले यसलाई तुरुन्त खारेज गरिदिनुपर्छ, आजै खारेज गरिदिनुपर्छ, भोलि नै खारेज गरिदिनुपर्छ।
कसैले होडबाजीमा कार्यविधि ल्याएर सञ्चालन गर्न सक्ने, कसैले संशोधन गर्ने पनि आँट राख्न नसक्ने भनेपछि त यो कहाँबाट चाहिँ एउटा दलबाट आएको भएदेखि चाहिँ उसले जे पनि सक्ने, दलभन्दा बाहिरबाट आएको व्यक्तिमा चाहिँ कति पनि आँट नहुने, यो किसिमको परिदृश्य देखियो।
खोइ अब त्यसमा म टिप्पणी गर्न चाहन्न, त्यसमा टिप्पणी राजनीतिक विषयमा म ज्यादा टिप्पणी गर्न चाहन्न।
यसरी पनि मूल्याङ्कन गर्नुपर्छ होइन? यहाँ किन यसमा चाहिँ अहिले बोल्ने अवस्था छैन भनेर यहाँ चाहिँ यसमा चाहिँ बोल्न चाहनु भएन?
त्यस्तो पनि होइन, मैले खासै गरिकन मान्छेलाई ज्यादा आरोपित गरेर बोल्ने, म सैद्धान्तिक विषयहरू बोल्छु, व्यक्तिगत रूपमा कसैले आरोपित र असम्मान गरेर बोल्ने मेरो चलन छैन।
होइन, असम्मान त चाहिने कुराका लागि त आखिर आक्रोशित हुनुपर्छ अथवा यथार्थ कुराका लागि त हामी वकालत पनि गर्नुपर्छ।
त्यो त हामी बोलिराखेका छौँ नि। तपाईँ त्यत्रो आन्दोलनमा हेर्नुहोस्, आज भोलि नै मैले कहिल्यै शिक्षक
होइन, यहाँहरूले पुस्तक पनि निकाल्दै हुनुहुन्छ पक्कै पनि, एउटा त्यो किसिमको एउटा ऐतिहासिक आन्दोलन भयो भनेर एक किसिमले एउटा विमोचनका कुराहरूदेखि लिएर त्यो उहाँहरूको रेकर्डहरूदेखि लिएर जम्मा गर्नेदेखि लिएर त्यसलाई बाहिर प्रकटीकरण गर्ने कुराहरूदेखि लिएर अब त्यो दस्तावेजले भोलिका दिनमा कस्तो एउटा अर्थ राख्ने देख्नु भएको छ यहाँहरूले?
कर्मचारीको विषय हजुर होइन, धेरैको बुझाइ यसमा के भएछ भने अस्ति आन्दोलन भयो त्यसैको कुरा लेख्दैछु म भन्ने बुझाइ भएछ। होइन, मैले त 2036 सालदेखि अझ मैले 2007 सालमा पनि एउटा नेपाल शिक्षक सङ्घ भनेर संस्था बनेको थियो, त्यहाँदेखिका सबै आन्दोलनहरू संस्थाहरूको जम्मै इभेन्टलाई ल्याएर 81-82 सालसम्मका जम्मै इभेन्टलाई जोडेर मैले लेख्न खोजे हो।
यो त विगतदेखि नै जोड्न खोज्नु भयो
तर अब त्यो मैले जब त्यो कुरा सार हो, आन्दोलन, मागपत्र, सहमति, उपलब्धि सबैलाई मैले लेखेर एउटा ऐतिहासिक दस्तावेज अभिलेख बनाउन खोजे हौँ।
श्रमिकहरूको, शिक्षकहरूको, कर्मचारीहरूको अभिलेख बनाउन खोज्नुभयो।
तर मान्छेको बुझाइ थरी थरीका रहेछन्, त्यहाँ थरी थरीका कमेन्ट आएका छन्।
शिक्षकहरू बिचमै फरक फरक,
अनि म चाहिँ फेरि कस्तो छु भने मलाई साथीहरूले गाली गर्ने, आलोचना गर्ने हक राख्नुहुन्छ। म छाता संस्थाको एकदम सर्वोच्च पदको अध्यक्ष पदको मान्छे हुनाले मैले साथीहरूलाई गाली गर्ने, साथीहरूलाई आलोचना गर्ने अधिकार राख्दिनँ भनेर म चुप्प लागेर शान्तसँग बसेको छु।
त्यसलाई पचाउने, भनेपछि यहाँ विवादमा आउनका लागि हर तर्फबाट बच्ने कोसिस गर्नुहुन्छ।
त्यस्तो पनि होइन, सही कुरा छ भने म बोल्छु, कसैले मन पराओस् कि नपराओस्, किनभने हामी कसैले मन पराउनका लागि बोलिरहेका छैन, लोकप्रियताका लागि बोलिरहेका छ। हाम्रो शिक्षक र कर्मचारीको बारेमा प्रति र नेपालको विद्यालय शिक्षाको विकासप्रति हाम्रो जुन जिम्मेवारी छ, कर्तव्य बोध छ, त्यसलाई अगाडि राखेर बोलिरहेका छौँ। कसैलाई यो कुरा राम्रो लाग्छ भने पनि राम्रै लागोस्, कसैलाई राम्रो लाग्दैन भने पनि त्यो मेरो जिम्माको कुरा होइन।
अब यो निजी र सामुदायिक बीचको विभेद पनि छ भनेर कतै आवाज उठ्छ।
हजुर,
यसमा तपाईँहरू एकत्रित भएर कार्यक्रमहरू सञ्चालन गरेको पनि हामी त्यति धेरै देखिँदैन। के छ, निजी र सामुदायिक मिलेर अथवा एकत्रित भएर तपाईँहरूले पनि शैक्षिक मुद्दाहरूलाई अगाडि बढाउनका लागि सामूहिक अलिकति आन्दोलन गर्न सक्नु भएन। अस्ति पनि आन्दोलन गर्नुभयो, केवल सरकारीको मात्रै समस्याहरू भनेर ल्याउनु भएको छ होइन।
होइन,
एक किसिमले के छ, उहाँहरूलाई पनि ल्याएर शिक्षा ऐन पास गराउने कुराहरू हरेक कुराहरू समेट्न पनि सकिन्थ्यो होला। मैले यसको मतलब फेरि निजीलाई सपोर्ट गर्न खोजेको होइन। यहाँनिर के छ भन्दा समन्वयात्मक किसिमबाट अगाडि बढ्यौँ भने शिक्षामा एउटा निचोड निकाल्न सकिन्छ होला, तर आवाज फरक फरक रहँदाखेरि निर्णय ढिलो आउँछ।
विज्ञान म त विज्ञानको विद्यार्थी। तपाईँले ओगटेको क्षेत्रफल जति कम हुन्छ, थोरै बल लगाएर पनि बढी चाप पार्न सक्नुहुन्छ।
बढी चाप पार्न सक्छ।
तपाईँले क्षेत्रफल जति बढाउँदै जानुहुन्छ धेरै बल लगाएर पनि पर्न जाने चाप, मैले सत्तालाई पर्न जाने चापको कुरा गर्दा कम हुन्छ। त्यसैले हामीले निश्चित मुख्य मुद्दाहरूलाई उठाएर हामी आन्दोलन उठाएका छौँ। अरू मुद्दा सानातिना मुद्दाहरू अरू ढङ्गले होइन।
निजीकालाई पनि मुद्दालाई के समेट्नु भयो?
यसो छ, हाम्रा मुद्दाका प्रकृतिहरू र हाम्रा मागका प्रकृतिहरू फरक छन्। त्यसैले उहाँहरूले फरक ढङ्गबाट आन्दोलन गर्नुभयो, हामीले फरक ढङ्गबाट आन्दोलन गऱ्यौँ। तर तपाईँले हेर्नुभयो, एकअर्काको आन्दोलनको हामीले त विरोध गरेका छैनौँ, एकअर्काको आन्दोलनको हामीले सहमतै गरेका छौँ, समर्थन नै गरेका छौँ।
होइन, मैले भन्न खोजेको लक्ष्मी सर, शिक्षा क्षेत्र आखिर शिक्षा क्षेत्र नै, शिक्षा क्षेत्र आखिर शिक्षा क्षेत्र नै हो। चाहे निजीले राम्रो गर्दाखेरि पनि अथवा सामुदायिकले अथवा सरकारीले राम्रो गर्दाखेरि पनि आखिरी निस्कने परिणति भनेको त
होइन, त्यो चाहिँ यसो, त्यसलाई चाहिँ हामीले गुणस्तर विकासका सवालमा, विद्यालय शिक्षालाई कसरी गुणस्तरीय बनाउने सवालमा एकअर्काबीच राम्रा अनुभवहरू, उत्कृष्ट अनुभवहरू आदान प्रदान गर्ने ढङ्गले हामीले सहकार्य गर्नुपर्छ।
कोअर्डिनेसन गरेर परिपूरक।
तर पेसा र माग मुद्दा हाम्रा सबै सवालहरू सरकारसँग जोडिन्छन्। उहाँहरूको विद्यालयको स्वीकृति, व्यवस्थापन लगायतका केही सवालहरू सरकारसँग जोडिन्छन्, बाँकी सवाल आफूभित्रै छन्।
अनुमति।
त्यहाँभित्रका पनि फेरि काम गर्ने श्रमिक साथीहरू हुनुहुन्छ नि, इस्टु मार्फत होइन, संस्थागत विद्यालय शिक्षक युनियन त हामीभित्रै छ, ती साथीहरूको सेवा सुविधाको कुरा पनि हामीले सँगै उठाएको छौँ। त्यसैले
पक्कै पनि अब यो शिक्षकहरूको जुन किसिमको स्किल रहन्छ, जुन किसिम
उहाँहरूको आन्दोलन पनि उहाँहरूले उठाइरहनु भएको छ, त्यसलाई पनि सफल होस् मेरो शुभकामना छ। हामी हाम्रो आन्दोलन पनि उठाइरहेका छौँ, त्यसमा उहाँहरूको पनि साथ सहयोग समर्थनको हामीले अपेक्षा गरेका छौँ, गर्नु पनि भएको छ।
अब यो अवस्थामा यहाँ त एउटा लामो अनुभव पनि बोक्नु भएको छ। यो अवस्थामा प्राप्त हुने अथवा कसरी हामीले चाहिँ सकारात्मक नतिजा निकाल्न सक्छौँ होला अहिलेको अवस्थामा शिक्षा क्षेत्रमा? एक किसिमले भन्नुपर्दा निचोडका कुराहरूमा जुन यहाँले अहिले कार्यविधिका कुरा गर्नुभयो, संशोधनका कुराहरू, अब यसलाई अलिक जटिल परिवेशका रूपमा पनि लिएको छ, परिस्थितिका रूपमा पनि लिएको छ, या बुझाइ फरक भयो या नेता नै आउनुपर्ने अवस्था हो, अथवा यो बिचबाट पनि हामी निष्कर्ष निकालेर अगाडि बढ्न सक्छौँ?
एकदम सजिलो छ, सजिलो छ। होइन, शिक्षक विद्यार्थी सबभन्दा ठुला स्टेक होल्डर हुन् विद्यालयका।
पक्कै पनि।
हामीले विद्यार्थी छन् त्यसकारण विद्यालय छ, विद्यार्थी र विद्यालय छन् त्यसकारण हामी शिक्षक छौँ, विद्यार्थी विद्यालय र शिक्षक छौँ र देशको विद्यालय शिक्षाको प्रणाली छ। अब विद्यार्थी र शिक्षकलाई बिर्सेर नीति तर्जुमा गऱ्यौँ भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले त्यो नीति, ती ऐन कानुनहरू तर्जुमा गर्नुपर्छ, त्यस्तो प्रबन्ध हामीले गर्नुपर्छ जसले शिक्षकलाई उत्साहित अभिप्रेरित गरोस्, शिक्षकलाई शिक्षण सिकाइको वातावरण निर्माण होस्, विद्यार्थीलाई उत्साहित अभिप्रेरित गरोस् र पठनयोग्य वातावरण निर्माण होस्। र त्यसका लागि विद्यालय शिक्षा राजनीति गरेर हामीलाई भन्छ, सबभन्दा राजनीतिबाट भिक्टिम त शिक्षकहरू छन्। हामी विद्यालय शिक्षा राजनीतिबाट मुक्त होस् भन्ने चाहन्छौँ।
होइन, अब यहाँ रह्यो विद्यालय निरीक्षकदेखि लिएर स्रोत व्यक्तिदेखि लिएर विद्यालयका प्रधानाध्यापकदेखि लिएर सङ्घ सङ्गठनसँग सम्बद्ध जुन श्रमिकहरूका अथवा शिक्षकहरूका मुद्दा उठान गर्ने नेतृत्वदेखि लिएर हरेकमा चाहिँ शिक्षा क्षेत्रलाई सुधार्नुपर्छ भन्ने बाहिरी बोली, तर यथार्थ धरातल फरक रहेका कारणले गर्दा आज यो अवस्था आयो भनेर आफूलाई नै शिक्षाविद भनाउँदाहरूको पनि अभिव्यक्ति हामी देख्छौँ भने कति शिक्षाविदहरूका पनि यो अभिव्यक्ति छन्।
होइन, त्यो विद्यालय शिक्षा सुध्रिने नसुध्रिनेले राजनीतिज्ञलाई पनि असर छैन, शिक्षाविदहरूलाई पनि असर छैन, अरूलाई प्रत्यक्ष असर कसलाई छ भने तिनटालाई मात्रै छ, विद्यार्थीलाई, शिक्षकलाई र अभिभावकलाई।
तर प्रभाव त पार्छ नि त यसले। यहाँबाट निस्किने अभिभावकलाई छ, विद्यार्थीलाई छ, अभिभावकलाई छ, यो त्रिभुजलाई छ।
बाँकी अरूलाई छैन। अरू चाहिँ त कोर्टभित्र भन्दा बाहिर रहेर रमित हेर्ने मान्छे मात्रै हुन्, यी चाहिँ कोर्टभित्रका मान्छे हुन्। त्यसैले यिनलाई बढी सुन्नु पर्यो। शिक्षाको ऐन कानुन तर्जुमा गर्दाखेरि यिनलाई बढी सुनियो भने हामी ठिक बाटोमा पुग्छौँ। हामी ठिक बाटोमा पुग्यौँ भने त ठिक नतिजा आइहाल्छ नि। अहिले प्रतिकूलताका बावजुद पनि त विद्यालयहरू सुध्रेर गइरहेका छन् नि, राम्रो भएर गइरहेका छन् नि।
त्यही त यो शिक्षकलाई लागेको ट्याग जुन किसिमको यो झोले शिक्षक भन्ने अथवा अलिकति फरक किसिमबाट जुन अब सम्मानित पेसाका रूपमा लिइन्छ शिक्षकलाई, वैदेशिक क्षेत्रमा पनि त्यो किसिमको अभ्यास छ र गुरुदेव भवको संस्कारमा पनि हुर्किएका छौँ हामी एक किसिमले, तर पनि शिक्षकलाई हेर्ने नजर परिवर्तन अझै सोसाइटीमा हुन सकेन।
होइन, यो चाहिँ यस्तो हो, के छ भने नेपाल भनेको
यसलाई के गर्न सकिन्छ होला? नराम्रो कुरा बिक्ने हो
गलत भाष्यको रोगले प्रताडित छ। म शिक्षामा मात्रै होइन, अरू क्षेत्रमा पनि हामी हरेक गलत भाष्य निर्माण गर्छौँ।
हरेक क्षेत्रमा
हामी निर्माण गर्दैनौँ, कहीँ कतै अर्कैले निर्माण गरिदिन्छ गलत भाष्य, त्यो गलत भाष्यलाई हामी हाम्रै भाष्य भनेर प्रयोग गरिरहन्छौँ, त्यसलाई नै फैलाउँछौँ।
अफवाहका रूपमा फैलाउँछौँ,
त्यसमा कतिपय हामी शिक्षक पनि दोषी छौँ।
फेरि बिक्छ त्यो।
त्यो बिक्छ, किनभने हेर्दा चटक्क राम्रो देखिन्छ होइन,
अनि मन पनि छुन्छ फेरि त्यसैले।
अनि त्यसकारण यी गलत भाष्य निर्माण हामी शिक्षकले पनि गर्नु, यसमा लाई पछ्याउनु हुँदैन। र मलाई पत्रकारिता जगत, सञ्चार जगतलाई पनि मेरो के विनम्र अनुरोध छ भने यी गलत भाष्यहरूलाई खारेज गरिदिनु।
के यो संसार जगतले पनि
सबभन्दा लोकतन्त्रमा सबभन्दा बलियो भनेको सञ्चार जगत हो। सञ्चार जगतले नै ल्यायो म भन्दिनँ, तर जानेर नजानेर ती गलत भाष्यहरूलाई प्रयोग गरिरहँदाखेरि तपाईँले भन्नु शिक्षकहरू पढाउँदैनन् भनिदिनु भयो एउटा, मानिलिनुहोस् नपढाएको शिक्षकलाई त ठिकै भयो होला, जसले पढाएन। 4 लाख नै जम्मैले हामीले बराबर मेहनत गरेका छौँ त भन्दिनँ नि त म पनि, कोहीले अलिक कम मेहनत गरेका छौँ होला, कोहीले अत्यन्त ज्यादा मेहनत गरेका छौँ होला, तर तपाईँले शिक्षकले पढाउँदैनन् भनेर सबै शिक्षकलाई भनिदिनु भने त्यो मरेर पढाइरहेको, निष्ठापूर्वक पढाइरहेको शिक्षकको दिल दुख्छ, त्यो माथि अन्याय हुन्छ।
नपढाएको त पक्कै त्यसलाई चाहिँ अन्याय हुन्छ, अन्याय हुन्छ।
बरु हो मूल्याङ्कनको प्रणाली छ, मूल्याङ्कन गरेर दोषी को छ दोषी को छैन छुट्याएर कमी कमजोरीलाई सुधारेर अघि जानुपर्छ।
मूल्याङ्कनको प्रणाली पनि छ पक्कै पनि शिक्षकहरूको पनि। मूलधारका मिडियाबाट यो किसिमका अभिव्यक्ति आउनु, शिक्षकलाई यो किसिमबाट हो भनेर चाहिँ अलिकति भाष्य खराब दृष्टिकोणबाट मात्रै स्थापना गराउनु चाहिँ खराब प्रवृत्ति रह्यो।
तर होइन, मैले
यहाँ मूलधारसँग पनि जोडे अलिकति सञ्चारसँग, पत्रकारितासँग पनि।
सञ्चार जगतलाई मैले आरोपित गरे होइन, तर जानेर नजानेर हामी नै पनि जानेर नजानेर ती भाष्यहरू के हुन्छ भने टिप्छौँ, बोल्छौँ। त्यो टिपेर बोल्दा नजानेरै पनि हुन्छ, नियतपूर्वक हुन्छ भन्ने म ठान्दिनँ, तर त्यसले कसलाई आहत गर्छ भने सरकारी स्कुल, सार्वजनिक स्कुलहरू राम्रा छैनन् भन्यो भने कसलाई आहत गर्छ? त्यहाँ पढाउने शिक्षकलाई आहत गर्छ, त्यहाँ गर्ने विद्यार्थीलाई आहत गर्छ, त्यहाँ पढाएको अभिभावकलाई आहत गर्छ कि? त्यसरी आहत गर्न हामीले हुन्छ। कति राम्रा सामुदायिक विद्यालय छन् जहाँ भर्नाका लागि सोर्स लाउनुपर्छ, अनि ती पनि सामुदायिक विद्यालय हुन्छ।
नमुना छन्,
कुन अब म के भन्छु भने कस्ता विद्यालय राम्रा छन् भने पर्याप्त मात्रामा शिक्षक सङ्ख्या भएका, भौतिक सम्पन्नता भएका, आफूले आर्थिक उपार्जन पनि गर्न सकेका, शिक्षा निःशुल्क भए पनि मैले यो कुरा भन्दैछु, आर्थिक उपार्जन पनि गर्न सकेका विद्यालयहरू के छन् भने राम्रा भएर गएका छन्।
उनीहरूलाई पनि दाग लाग्छ। भौतिक सेवा।
जो विद्यालयको भौतिक संरचना राम्रो छैन, भौतिक व्यवस्थापन राम्रो भएको छैन, पर्याप्त मात्रामा शिक्षक सङ्ख्या छैन, राजनीतिक चरम राजनीतिक हस्तक्षेप रहेको छ, त्यस्ता विद्यालय माथि उठ्न सकेका छैन।
पक्कै पनि त्यो त निजी विद्यालय पनि त्यो अवस्थामा रहेका छन्।
जो माथि उठेका छन् तिनलाई निरन्तर गरौँ, जो माथि उठ्न सकेका छैन तिनलाई आर्थिक भौतिक सहयोग गरौँ, शिक्षकलाई पठनयोग्य वातावरण निर्माण गरौँ, स्वाभिमानको स्थिति सिर्जना गरिदिउँ अनि राजनीतिक हस्तक्षेपबाट मुक्त गरौँ, त्यो माथि उठिहाल्छ।
पक्कै पनि यहाँ व्यस्त समय, आफ्नो व्यस्त समय स्पेस फोके टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँले उठाएका मुद्दाहरू अथवा यहाँहरूको समग्र शिक्षकहरूले उठाएका मुद्दाहरू छिटोभन्दा छिटो कार्यान्वयन होस्। अहिलेको जुन छोटो समयको सरकार रहेको छ, मन्त्रीका अभिव्यक्तिहरू कन्ट्रोभर्सीमा नआउनु पक्कै पनि, त्यसका लागि यहाँहरूको थप बारम्बार जुन किसिमले एउटा क्षेत्रगत विषयलाई अथवा क्षेत्रलाई नै वकालत गर्ने किसिमका जुन किसिमका अवधारणा हुन् ती बारम्बार आइरहन् र जसले शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण प्रभाव पार्न सकोस्। सरलाई नमस्कार।
मेरो पनि धन्यवाद। सामुदायिक विद्यालयको भविष्य छ, त्यहाँ पढ्ने विद्यार्थीहरूको भविष्य छ र त्यहाँका शिक्षकहरूको पनि भविष्य छ, देशको भविष्य छ। आशावादी बनाउँ। नमस्कार।
शिक्षा क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो। शिक्षाले राजनीति, हाम्रो संस्कृति, धर्म हरेक क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। तसर्थ शिक्षा क्षेत्रलाई एउटा निष्कलङ्कित बनाएर एउटा पवित्र क्षेत्र हो भनेर यसको श्रीवृद्धिमा अगाडि बढ्न सक्यौँ भने पक्कै पनि देशले निकास प्राप्त गर्न सक्दछ। एउटा शिक्षालाई हामीले यो अलिकति प्रदूषित कलुषित किसिमको राजनीतिबाट मुक्त पार्ने प्रचेष्टा गर्नुपर्छ। तर कसैले आफ्ना श्रमका बारेमा वकालत गर्ने अधिकारबाट कसैले हनन गर्न पाउँदैन। छिटोभन्दा छिटो शिक्षकका मुद्दाहरू अथवा शिक्षाका मुद्दाहरू समाविष्ट गरेर कार्यविधिलाई संशोधन गरेर भए पनि अगाडि बढ्नुपर्ने वर्तमान समयको टटकारो आवश्यकता देखिन्छ। आजको समयमा शिक्षा महासङ्घका आजको कार्यक्रममा शिक्षा महासङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी सर रहनुभयो। आगामी अङ्कमा पक्कै पनि फरक व्यक्तित्वसहित शिक्षाको जल्दो बल्दो मुद्दालाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल अन्तर्दृष्टि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।